कति
उडायो हावाले, ओ मन उडायो हावाले।
यो रात काटला न काटला, भोलि आउला याद नआउला, फेरि भेट होला नहोला।
होला माया साथैमा रोधिरे, साथैमा रोधिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती हुन्थेन शिरमाथि, माया पिरती हुन्थेन शिरमाथि। गाउला माया साथैमा रोधिरे, साथैमा रोधिरे, नाच्दै गाउँदै रेस राग बिर्सिदे, माया पिरती हुन्थेन शिरमाथि, माया पिरती हुन्थेन शिरमाथि। Thank you.
Alright, yes, thank you very much. Okay, शशिकाको आवाजमा पनि ब्लाइन्ड अडिसनको यो गीत सुन्यौँ। अब यो माइक म मेचुलाई दिँदैछु, अलिकति मेचुको पनि हामी सुन्छौँ।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ हाम्रो आदरणीय दाई महेश थुलुङ दाईको गीत गाउन चाहन्छु। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
एउटा चाहिँ अब यता सबैजना मेरै रिक्वेस्टमा कोचकै रिक्वेस्टमा अरुणा गिरीको त्यो गीत एक
सधैँ जस्तो फेरि मेरो साँझ आयो, जीवन छटपटी मेरो माझ आयो, सधैँ जस्तो फेरि। Thank you.
Alright, yes, thank you very much. कसैको चस्मा खसिया छ या चाहिन्छ भने हुन्छ। Thank you very much. र अगाडि नै बस्न म रिक्वेस्ट गर्छु मेचु र यसै गरी शशिकालाई। भोइस अफ नेपाल सिजन 2 मा विभिन्न प्रकारको ट्यालेन्टहरूलाई हामीले हेर्ने मौका पायौँ, विभिन्न प्रकारको आवाजहरू हामीले सुन्ने मौका पायौँ र त्यही क्रममा झुप्री भण्डारी, सायद अब मैले उहाँलाई चिनाइराख्नु पर्दैन, उहाँ पनि आज हामीसँग हुनुहुन्छ। काठमाडौँमा नै बसेर केही गर्ने उहाँले निधो लिइसक्नु भएको छ। आज झुप्रीलाई पनि यहाँहरूमाझ म क्यामेराको अगाडि लिएर आउन चाहेँ।
नमस्ते, मेरो नाम झुप्री भण्डारी। म अछामदेखि आएकी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। म पनि अडिसनमै गाएको एक लाइन गीत गाएर सुनाउन चाहन्छु। सम्झी रुना रुना, सम्झी रुना रुना दिन मलाई भइछ दिन जति, मलाई उना उना, मलाई उना उना आमाले मारिनन् किन, बसको यात्रा गरी, बसको यात्रा गरी गईलाई फर्किआएला कि, मलाई सधैँ साथ दिइजाऊ।
Thank you very much. झुप्री भण्डारीलाई यहाँ लिएर आउनुको उद्देश्य अर्को पनि थियो। धेरैजनाको इच्छा थियो झुप्रीलाई हामीले कसरी सहयोग गर्ने भन्ने, चाहे त्यो आर्थिक रूपमा होस् वा अन्य अरू प्रकारले। फेसबुक the voice of नेपालको फेसबुक मार्फत हाम्रो पेजमा धेरैले रिक्वेस्ट पठाउनुहुन्छ, झुप्रीलाई म आर्थिक सहयोग गर्न चाहन्छु। उहाँहरू धेरै विदेशबाट पनि हुनुहुन्छ र कसरी गर्ने भन्ने कुरामा उहाँहरूले डाइरेक्टली भोइस अफ नेपाल टिमलाई उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ र झुप्रीलाई जुन प्रकारको सहयोग आउँछ, चाहे त्यो कुनै सामानको रूपमा होस् वा कुनै ग्याजेटको रूपमा होस् वा कुनै आर्थिक रूपमा होस्, त्यो आइ नै रहेको छ। र सम्पूर्ण मिडियाको साथीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, झुप्री आफ्नो बुबाको साथमा अब काठमाडौँमा बसिराख्नु भएको छ। डेफिनेटली पनि यो इनिसियल फेजमा उहाँहरूलाई आर्थिक रूपमा धेरै गाह्रो हुन्छ। र आज यहाँहरूको लागि एउटा सरप्राइज छ। हाम्रो भोइसको टिम, यति मैले भने भोइस फ्यामिली, भोइस फ्यामिली हामी किन भन्छौँ भन्ने कुरा यहाँ एक अर्काले धेरै नै सहयोग गरिरहेको छ। र आज यहाँ यही मञ्चबाट म यो एनाउन्स गर्न चाहन्छु, राम लिम्बूले आफूले पाएको पुरस्कार राशिबाट 50,000 रुपियाँ आज झुप्रीलाई आर्थिक सहयोग एज अ फ्रेन्ड दिने निर्णय लिनुभएको छ। Well, thank you very much. र यसै गरी नै अरू कोही हुनुहुन्छ भने यहाँले हामीलाई भोइस फ्यामिलीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, यस गीतलाई नै म निरन्तरता दिन चाहन्छु। सबैजना वेट गरिराख्नु भएको छ। सनिसको आवाजमा एउटा छोटो मिठो गीत हामी सुन्छौँ। यस सनिस।
सो म पनि मेरो ब्लाइन्ड अडिसनकै गीत गाउँछु, के अरे सङ्ग्सकै। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई निलैलाई जाउ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। Thank you so much.
Well, thank you very much. र सनिस सँगसँगै सञ्जय महत ड्राकुल पनि हामीसँग हुनुहुन्छ। प्रत्यक्ष उहाँको आवाजमा पनि एउटा छोटो मिठो गीत हामी सुन्छौँ यहाँ।
हेलो, नमस्ते। म चाहिँ अब मैले लाइभ राउन्डमा गएको गीत गाउनलाई गइरहेछु है। सम्झी बस्छु कता कता यो साँझको मध्यरातमा, कति हेरे तिमीलाई मात्र तिमीलाई, तिमीलाई नै सम्झेर सम्झेर। Every time I look at the stars, I see your smiling face. Try so hard to work it out, but everything is out of place. Just a faded photograph and the truth is tearing apart. Tell me we will meet again. Thank you.
आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ। उडायो हावाले ओ मन उडायो हावाले, उडायो हावाले ओ मन उडायो हावाले। Thank You so much, everyone.
Alright, thank you very much. अब ऱ्यापअप गर्नुभन्दा अगाडि the voice of Nepal season 2 का विजेता राम लिम्बूको आवाजमा एउटा मिठो गीत सुन्दै आजको यो हाम्रो भेटघाट हामी ऱ्यापअप गर्दैछौँ। यस राम।
सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा छोटो गीत गुनगुनाउन चाहन्छु, यो चाहिँ मैले अहिलेसम्म गाएको थिएन, त्यही गाना एउटा गाउन चाहन्छु जुन नेपथ्यको छोटो गीत भन्ने छ। यो सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु यो गीतमा। घाम डुब्यो साँझ पर्यो, अब छुट्ने पनि बेला भो, आजको दिन पनि बित्यो, यो रात काट्ला न काट्ला, भोलि आउला याद नआउला, फेरि भेट होला नहोला, यो छोटो गीत तिमीलाई फेरि नभेटे सम्मलाई, यदि फेरि भेटै नभए साँची राख्नु सम्झनालाई,